माछा पुछ्रेको सिरानी, माछा पुछ्रेको सिरानी फेवा तालको डसना, माछा पुछ्रेको सिरानी फेवा तालको डसना। ए भाइ चकचक नगरी बस न, कहाँ चकचक गरे यत्रो कार्यक्रम भइरहेछ होइन त। माछा पुछ्रेको सिरानी फेवा तालको डसना, माछा पुछ्रेको सिरानी फेवा तालको डसना। ए बहिनी मुसुक्क हाँस न, किन अँध्यारो मुख लगाएको? प्रकृतिले पो अँध्यारो मुख लगाएको, बहिनीले त अँध्यारो मुख लाउन मिलेन नि। माछा पुछ्रेको सिरानी फेवा तालको डसना, माछा पुछ्रेको सिरानी फेवा तालको डसना। भगवान रूपी दर्शकवृन्दको साथ यो पोखरा, यो पोखरा त पोखरा होइन, स्वर्गका एउटा शाखा हो। यो पोखरा त पोखरा होइन, स्वर्गका एउटा शाखा हो। कोमल ओली, राधिका हमाल, ऋतु कडेल, सीता केसीले गाउने गीत होइन, त्यो त स्वर्गकी अप्सराको भाका हो। ए डेन्जरै बोल्यो कि क्या हो? यस्तै हो हजुर। म अलि टुक्रे उस्ताद पनि हुँ हजुर। यहाँहरू अलमल्लमा पर्नुभयो होला हजुर, यो को हो, कोही चिने जस्तो लाग्छ, कोही भेटे जस्तो लाग्छ, कोही देखे जस्तो लाग्छ, को होला भन्ने लागिरह होला। कोही कोहीले अनुमान गर्नुभयो होला वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाउरेको निशानी हो। त्यो लाउरे गीतमा खेल्ने वरिष्ठ चलचित्रकर्मी तुलसी घिमिरे हुनुपर्छ भनेर पनि अनुमान लाउनु भयो होला। कसै कसैले चाहिँ होइन यो त फाँसीमा उहिले उहिले फाँसी दिएको यो सद्दाम हुसेन हुनुपर्छ भन्ने पनि अनुमान लाउनु भयो होला। एकचोटि चिन्जान गरिहालौँ हजुर। यो अपरिचिततालाई हामी चिरौँ होइन त प्रजापति सर। एकचोटि सबैले अङ्ग्रेजीमा कोन हे तु प्लिज भनिदिनुहोस् त, एक साथ कोन हे तु भनिदिनुहोस् त, एक साथ हजुर, एक साथ, 1 2 3। अझै ठुलो साथ, ठुलो स्वरले कृपया कोन हे तु भनिदिनु होला। 1 2 3। रिश्ते में हम धुर्मुस के बाप लगते हैं, नाम है दारीबा। चिन्जान भयो होइन त हजुर। अब दारीबा भने पनि मेरो धेरै उपनामहरू छन् हजुर। धनको धनी नभए पनि मनको के रे उपनामको चाहिँ धेरै धनी हजुर। कसैले मलाई दारीबा भन्नुहुन्छ, कसैले जुङ्गेबा भन्नुहुन्छ, कसैले यो अलि तालु खुलिया भएर तालुबा पनि भन्नुहुन्छ। तर मेरी आमाले चाहिँ मलाई फुत्ते भन्नुहुन्छ। कारण के भन्नु होला भने अब उहिलेको कुरा अहिले जस्तो अब गर्भवती भएपछि अब आराम गर्नुपर्ने, त्यस्तो पथ परहेजमा बस्नुपर्ने अब नियम थिएन। अब आमा चाहिँ अब उति बेला चाहिँ के भने अब सुत्केरी हुनु 2-3 मिनट अगाडिसम्म घर धन्दामा लाग्नु पर्थ्यो। आमा पनि बाख्रा चराउनु भनेर गोठाला जानु भएको छ। अब गर्भवती आमालाई अचानक हा छु आएछ, म फुत्तो जन्मेछु। त्यही भएर मेरी आमाले चाहिँ मलाई फुत्ते भनेर बोलाउनुहुन्छ। हजुरहरूले पनि मलाई फुत्तु भन्नुभयो भने एकदमै खुसी लाग्छ हजुर। तर वैशाख 12 गते जुन विनाशकारी भूकम्प गयो, त्यसपछि मेरो अर्को उपनाम भएको छ हजुर। वैशाख 12 गतेको र वैशाख 29 गतेको विनाशकारी भूकम्पबाट बचेको मान्छे। 90 सालमा भूकम्प जाँदाखेरि पनि मेरो बा घरमा एउटा खाट थियो, त्यही खाटमुनि लुकेर बस्नुभयो। 12 गते र 29 गतेको भूकम्पमा पनि म त्यही खाटमा लुकेर बाँचेँ। तर हेर्नुहोस्, अब भूकम्प गयो भने म बाँच्दिनँ। कारण के भन्नु होला भने गएको तिजमा मेरी बुहारी मुसुमुन्द्री र सम्धिनीले त्यो खाटमाथि अन्त कोही नपाएर त्यो खाटमाथि भाङ्डा डान्स गरिदिनु भयो र त्यो खाट भाँचियो हजुर। अब भुइँचालो गएछ भने म बाँच्दिनँ हजुर। त्यसले गर्दाखेरि अग्रिम मलाई हार्दिक श्रद्धाञ्जली छ हजुर। अब वास्तवमा अघि हाम्रो प्रजापति सरले हँसाउन भनेर बोलाउनु भयो, वास्तवमा मलाई हँसाउन आउँदैन हजुर। मैले हँसाउन नसकेकै कारणले गर्दाखेरि धुर्मुसीकी आमाले मलाई छोडेर हिँडे। त्यो यी पोखरामा आएकी छ अरे हजुर। आज जसरी भए पनि हँसाएर हुन्छ कि रुवाएर हुन्छ कि त्यसलाई लिएर जाने विचार गरेको छु हजुर मैले। त्यो यतै कतै हो, त्यसलाई चिन्न धेरै गाह्रो छैन हजुर। धुर्मुसले जस्तै बेला बेलामा मर्छु कि क्या हो भन्छ, भन्ने मात्रै मर्छु कि क्या हो, त्यसले मार्नु बेर छैन हजुर। त्यसले मलाई छोडेर हिँड्यो हेर्नुहोस् त। अब तर मैले हँसाउन नसके पनि हजुरहरू हाँस्ने भनेर यहाँ उपस्थित हुनुभएको छ। मैले हँसाउन नसके पनि हजुरहरू हाँस्नुहोस्, दिल खोलेर हाँस्नुहोस्। जो हाँस्यो ऊ बाँच्योलाई हेर्नुहोस्। यहाँ हाम्रो कोमल ओलीज्यू हाँस्नुभयो, अब सबैजना यहाँ राधिका हमालज्यू हाँस्नु भएको छ। उहाँहरू यो राज नै यही हो, उहाँहरू यति सुन्दरी, यति ब्युटिफुल, स्वर्गकी अप्सरा जस्तो देखिनुको कारण नै हाँसेर हो। हेर्नुहोस्, बुझ्नु भएन कि? जो हाँस्यो ऊ बाँच्यो, जसले हाँस्न जानेको हुन्छ उसले बाँच्न जानेको हुन्छ। एउटा भनाइ छ हजुर, कर्कलाको पातमा पानी तर्किन्छ, कर्कलाको पातमा पानी तर्किन्छ। कोही तपाईँहरूको अगाडि तरबार लिएर आओस् त, तपाईँहरू मुसुक्क मुस्कुराइदिनुहोस्, त्यो फरक्क फर्किन्छ। हेर्नुहोस्, हाँसोमा यस्तो जादु छ। हेर्नुहोस्, फेरि हाँसो भन्ने कुरो एउटा यस्तो गहना हो कि जसलाई पनि सुहाउँछ। हेर्नुहोस्, सानो बालक हेर्नुहोस् त, सानो बालक तपाईँ काम गरेर बेलुका फर्किनुहोस्, त्यो बालकले मुसुक्क मुस्कुराइदिँदाखेरि संसारको दुःख बिर्सनुहुन्छ। काम गरेर फर्किनुहोस्, तपाईँ घरमा श्रीमती हुनुहुन्छ अथवा श्रीमान हुनुहुन्छ भने उहाँ मुसुक्क मुस्कुराइदिँदाखेरि दिनभरिको थकाइ बिर्सिन्छ, होइन हजुर? हाँसोमा त्यस्तो जादु छ। त्यसले गर्दाखेरि मैले हँसाउन नसके पनि हजुरहरू दिल खोलेर हाँस्नुहोस्। हजुरहरू लाखौँ लाख वर्ष बाँच्नुहोस्, हजुरहरू लाखौँ लाख वर्ष बाँच्नुहोस्। अहिले त्यहाँ पर एकजना भाइले चुइगम खाइरहनु भएको देखेर मलाई धुर्मुसेकी आमाको याद आयो। हेर्नुहोस्, हुन त अहिले यो संसारमा छैन धुर्मुसेकी आमा। अब हजुरहरूले भन्ठान्नु होला धुर्मुसेकी आमा यो संसारमा छैन भन्छ, चुइगम खाएर याद आयो भन्छ, धुर्मुसेकी आमालाई साह्रै चुइगम मन पर्ने रहेछ कि भन्ठान्नु भयो होला। त्यो कुरो होइन। ऊ त्यो बाबुले चुइगम खाएर चुइगम मुखमा राखेर यसरी पुवाट फुटाउँदाखेरि मलाई धुर्मुसेकी आमाको पाठे घरको याद आयो। यो हाँस्ने कुरो होइन हजुर, मनन गर्ने कुरो हो। हेर्नुहोस्, धुर्मुसेकी आमा 20 वर्ष अगाडि नै उसको र मेरो बिहे भयो। 20 वर्ष अगाडि नै गर्भवती भई, गर्भवती हुनुभन्दा अगाडि उनले पथ परेजमा बसिन, गर्भवती भइसकेपछि पनि गर्भवती भएको महिलाले कसरी बस्नुपर्छ पथ परेजमा त्यो बसिन। त्यो कारणले गर्दाखेरि उसलाई पाठेघरको रोग लाग्यो। त्यसले गर्दाखेरि फेरि उसले महत्त्वपूर्ण के भने मलाई पाठेघरको रोग लागेछ भन्ने कुरो भनिन, हेर्नुहोस्, लुकाई। त्यसले गर्दाखेरि यहाँ पनि कोही आमाहरू दिदीहरू पाठेघरको रोगी हुनुहुन्छ भने नलुकाउनुहोस् हजुर। यो पाठेघरको रोग भनेको कस्तो हुँदो रहेछ भने, हजुर ताली बजाउँ, ए धन्यवाद हजुर। पाठेघरको रोग र यो काठलाई धमिरोले खान्छ नि, ठ्याक्कै त्यस्तै हेर्नुहोस्। त्यसले गर्दा यहाँ दिदीबहिनीहरू छोरीहरू हुनुहुन्छ भने आफ्नो आमालाई, आमा तपाईँलाई पाठेघरको रोग छ कि छैन भनेर सोध्न ढिलो नगर्नुहोस्। कोही आमा दिदीहरूलाई पनि पाठेघरको रोग लागेको छ भने मलाई पाठेघरको रोग छ बाबै भनेर उनीहरूलाई सुनाउन ढिलो नगर्नुहोस्। भोलि ढिलो भइजान सक्छ, त्यसले धेरै गान्न सक्छ। बाबु चुइगम पड्काउने बाबुलाई धेरै धेरै धन्यवाद है, धुर्मुसीकी आमाको याद दिलाइदिएकोमा। के गर्ने हजुर, यस्तै छ। यो अन्डा र कुखुराको पनि एउटा कुरा गरौँ हजुर। यो अहिलेसम्म पनि सबैजना अलमल्लमा हुनुहुन्छ, कुखुरा पहिला उत्पत्ति भयो कि चल्ला पहिला उत्पत्ति भयो। हाम्रो मेरीबासेको गाउँमा पनि यस्तै एउटा अब यो सोधखोज भयो, अन्डा पहिला उत्पत्ति भयो कि कुखुरा पहिला उत्पत्ति भयो। अघि त्यहाँ आमा भेट भयो एकजनाले, ए बच्चा थुक्क मोरा, संसार कहाँबाट कहाँ पुगिसक्यो, मान्छेहरू चन्द्रमामा पुगिसके, समुद्रमुनि सहर बनाइसके, तिमीहरूको त के चाला हो? अहिलेसम्म कुखुरा पहिला कि चल्ला पहिला भन्छौ, अहिलेसम्म पत्ता लागेको छ कि छैन भनेर सोध्नुभयो। छैन आमा, अहिलेसम्म पत्ता लागेको छैन भनेर भने। त्यसो भए त्यहाँ यहाँ यो सांस्कृतिक समितिमा एउटा लोकल भालेको अनुहार परेको अनुहार छ, उहाँलाई सोध भनेर भन्नुभयो। होइन, को लोकल भालेको अनुहार पर्या भनेर भने सांस्कृतिक समितिका सदस्य सागर अहिले रे। ल हजुर, हजुर त लोकल भालेको अनुहार पर्या हुनुहुँदो रहेछ, हजुरले यो कुखुरा पहिला कि अन्डा पहिला यो हाम्रा भगवान रूपी दर्शकवृन्दलाई भनिदिनु पर्यो। हजुरहरूलाई त थाहा छैन नि, होइन? थाहा छैन, उहाँले भनिदिनुहुन्छ हजुर। कुरो यस्तै छ हजुर। अब एकचोटि कुरा गरौँ हाम्रो धर्मराज बर्तौलाजी, जो चाहिँ हाम्रो यहाँ सल्लाहकारज्यू पनि हुनुहुन्छ, गृहलक्ष्मी ग्यास कम्पनीको साउजी पनि हुनुहुन्छ। उहाँले चाहिँ अस्तिको दिन चाहिँ आफ्नो लेखापाललाई भन्नुभएछ, होइन म त भ्याउँदा पनि भ्याउँदिनँ, एकचोटि यो हाम्रो सम्पत्ति कति छ एकचोटि जोड देऊ भनेर आफ्नो लेखापाललाई भन्नुभएछ। लेखापालले 2 दिन लाएर जोड्नु भएछ र भन्नुभएछ, धर्मराज बर्तौलाज्यू हजुरको सम्पत्ति 15 पुस्तालाई बसी बसी खान पुग्ने छ भनेर भनिदिनु भएछ। त्यसपछि हाम्रो बर्तौलाज्यू कुवा कुवा डाँको छोडेर यो 5 वर्षको बच्चा रोए झैँ रुन थाल्नु भएछ। सब आफन्तहरूले सोध्नु, हजुरले पनि सोध्नुभयो होला होइन हजुर? सबले होइन ए सल्लाहकारज्यू हजुर किन यसरी रोको, किन यसरी रोको भने त मेरो सम्पत्ति 15 पुस्तालाई पुग्ने रहेछ, 16 पुस्ता चाहिँ भोग भोगै हुने भए। यसै गरी रुनु भएछ। हेर्नुहोस्, अब पानी पर्ला, पानी पर्दैन हजुर। हिजो पनि पानी परेको थियो, पानी परेर के भयो, हाम्रो मिलन भएन हजुर। पानी त के भूकम्पै जाओस् न, हामीलाई कसैले छुट्याउन सक्दैन, हो कि होइन हजुर? हो कि होइन हजुर? हो। अब कुरा गरौँ यो संविधानको मस्यौदा। अहिले हजुरहरू यहाँ हुनुहुन्छ, मैले एकचोटि यहाँ समाचार सुनेको, संविधानको यो मस्यौदामा अहिले छलफल भएर एउटा विषयमा चाहिँ संशोधन भएछ हजुर। त्यो के भन्ने कुरो हजुरहरूलाई मनन होस् भने बाल्टिनी छ नि, बाल्टिनी, त्यो बाल्टिनीलाई अब बाल्टिनी नभनेर त्यसमा पानी हाल्ने गरेकोले त्यसलाई हाल्टिनी भन्ने रे। अनि त्यो लालटिनी छ नि, लालटिनी, त्यसलाई चाहिँ बाल्टिनी भन्ने अहिले संविधानको मस्यौदामा छलफल भएको छ अरे हजुर। ल, अचानक यहाँ सानो बाबुलाई देखेर मलाई धुर्मुसेको याद आयो। धुर्मुसे सानो थियो, अब आफू त कालो अचेल भैँसी बराबर, धुर्मुसेलाई पढाउनु पर्यो भनेर स्कुल लगेको। 5-6 दिनसम्म त आमा म स्कुल जान्छु है भनेर गयो, 8औं दिनको दिन त म स्कुल जान्छु है भनेर हिँड्छ। अचम्म, सधैँ आमा म स्कुल जान्छु भनेर जाने, 8औं दिनको दिन मम भन्छ, ए बाबु तैँले यो के भने भने त मैले अङ्ग्रेजी जानिनँ, अङ्ग्रेजीमा आमालाई मम भन्दो रहेछन् भन्यो। साह्रै खुसी लागेर बाबु अङ्ग्रेजीमा आमालाई मम भन्दो रहेछन्। ठुली आमालाई चाहिँ के भन्छन् भने त म्याक्सिमम, ठुली आमालाई म्याक्सिमम रे। हेर्नु त, यसरी हँसायो कि म मात्र होइन, सँगै मुला साग सम्झे हुनुहुन्थ्यो, उहाँ पनि खित्का छोडेर हाँस्नुभयो, उहाँको मुख च्यातेर त कानमा पुग्यो हजुर, यसरी हँसायो। ल, हाम्रो साथी लामो कपाल पालेको साथी त्यो हरियो उ लाएर ज्याकेट लाएर बस्नु भएको छ, उहाँको लामो कपाल छ हेर्नुहोस्, यो लामो कपालले पनि उहाँलाई पनि टेन्सन दिइरहेछ, मेरो साथीको आमालाई पनि टेन्सन दिइरहेछ, अरूभन्दा पनि उहाँको बहिनीलाई टेन्सन दिइरहेछ। उहाँको बहिनी हेर्नु भनेर बिहे गर्नु भनेर मान्छेहरू आउँदो रहेछन्, अनि टाढाबाट उहाँलाई देख्दा रहेछन्, होइन हजुरकी छोरीभन्दा त अझै उहाँ चाहिँ छोरी चाहिँ भ्वाक्क परेकी हुनुहुन्छ, उहाँसित बिहे गर्नु पर्यो भनेर कुरा चलाउनुहोस् ल जवाफ पाउँ भनेर हेर्दो रहेछ। ए हजुर, हजुरले लामो कपाल अझै काट्नु भएको छैन भने लामो कपाल काट्नु न हजुर। उहाँको गर्लफ्रेन्डले समेत उहाँलाई कम्प्लेन गर्नुहुन्छ अरे, टाउको भरि झुम्रा टाउको भरि लिखा, सक्दिन म मारेर खौर कपाल चिन्डे पारेर भनेर उहाँको गर्लफ्रेन्डले समेत भन्नुहुन्छ अरे, हजुर नटेर्ने हजुर, हजुरको लामो कपालले गर्दाखेरि हजुरको बहिनीको समेत बिहा भएन, लामो कपाल काटिदिनुहोस् न हजुर, अब के गर्ने होला?
त्यताबाट को बहिनी करायो करायो, यताबाट चमेली मुला साग हरायो। गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन मोही छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन बोही छैन, बेन भएको चमेली कसैको पोइ छैन, बेन भएको चमेली कसैको पोइ छैन, बे नभएको केटीको औपचारिक पोइ छैन। रातो भाले धुरीमा करायो करायो, रातो भाले धुरीमा करायो करायो, 16 वर्षे तरुनी चटक्कै हरायो। केटा केटी छिरेछन् कोठैमा कोठैमा, केटा केटी छिरेछन् कोठैमा कोठैमा, बाहिर आउँदा चमेली लिपस्टिक छैन है ओठैमा। कति राम्रो गीत गाएँ मैले त। त्यो राधिका हमालले के गायो होला? मुला साग हराएको रनामा आएर के के गीत गाए गाए थाहा पनि छैन। ए यहाँ मुला साग आउनु भएको छ, पोखरातिर छ भने अब खोज्दै आएको मुला साग हुनुहुन्न, यता कतै हुनुहुन्छ? कता हुनुहुन्छ सम्धि पनि? कता खोइ कता?
म यता छु सम्झिनेज्यू।
ओहो सम्धिजीको दर्शन गरौँ, दर्शन गरौँ हजुर, दर्शन।
ल दर्शन गरौँ है त।
म त मुला साग हराएको सम्धि त यहाँ पनि नदेखेको, दर्शन गरिहालौँ ल, गरौँ गरौँ ल, गरिहालौँ।
ल है हामी दर्शन गरौँ, ल दर्शन गरौँ है त। ल ल ल ल ए छोइएला तेरिका परम्परालाई त कायम राख्नु पर्यो नि।
ए
अहिले सम्धि सम्झिने छोयो भने त विरोध आउँछ। अब राष्ट्रपतिज्यू उहाँ सीताको मन्दिर होइन जनकपुरमा दर्शन गर्न जाँदा त विरोध आयो होइन।
त्यस्तो नचाहिने कुरा गर्नुहुन्छ अहिलेको जमानामा आएर?
हामी छोयो त्यो जमाना अनुसार त भन्नु नपर्ने हो धन्न।
ल यही कुरा नगर्नुहोस्। मुला सागलाई देख्नु भएको छ?
ल म त रुकी हाँसौँ भयो, मेरो सम्धि हराउनु भयो।
हराउनु भयो भने खोज्दै आएको म त।
ल न गुहार गुहार, कस्तो अशुभ समाचार सुन्नु परेको। उता घरमा अस्ति भ्यालेन्टाइन दिएको दिन धुर्मुस र सुन्तली हराइरहेछन्, उता छोरी ख्यास कुमारी र फसिलाल हराइरहेछन्, यता हुँदा हुँदा गाउँमा खड्काजीको बुढी अप्सरा पनि हराइरहेछन्, यही बेला मुला साग पनि हराउनु भएछ। लौ न के गर्ने होला
ल हेर्नुहोस्, आँखाले नदेखेको कोही हराएको, मेरो आँखा नदेखेको उहाँले कस्तो होला?
होइन। सम्झिनीज्यू, हजुरले मेरो सम्धिज्यूको अफिसमा खोज्नु भएन?
हजुर अफिस कहाँ छ? ल मलाई नै थाहा छैन सम्धिजीको। मेरो कोहीको अफिस कहाँ छ?
लौ न, उहाँ त चिडियाघरमा 420 नम्बरमा भालुको खोल ओढेर बस्नुहुन्थ्यो नि।
त्यहाँ त अस्ति मैले तपाईँलाई देखाएको थिएँ।
ए बाबा, कहिलेकाहीँ सम्धिलाई पालो दिन जाने गर्छु म। लौ न, अब सम्धि चाहिँ हराउनु भएछ।